नमस्ते, यतिखेर हाम्रो
काबु काबु
धरान याक्थुङ चुमलुङ हिमको सचिवज्यू हुनुहुन्छ। त्यसै गरी आज यहाँ भर्खरै ढलान सकेर यहाँ अब घला हान्ने काम भइरहेको छ, हेर्नु सक्नुहुन्छ। आज श्रमदानबाटै भइरहेको छ।
घर बनाउने
यहाँ हाम्रो आज छोटो कुरा याक्थुङ चुम्लुङ हिमको सचिवज्यू, तपाईँलाई सेवारो।
स्याब्रुङ नात्ता धन नात्ता नौकिने गरी। हजुर सेवारो।
आज ढलाइ भइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? ढलाइ त अब भइरहँदा मतलब भर्खरै सकिएको छ, आज तपाईँलाई कस्तो लागिरहेको छ? धेरै समय पर्खाएपछि आज ढलाइ भइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ, केही बताइदिनुहोस् न त।
हजुर धेरै धेरै धन्यवाद। आज याक्थुङ चुमलुङ धरान 13 को यो चुमलुङ हिम को भुइँ ढलान कार्यक्रम थियो हाम्रो।
हजुर
र यो ढलान कार्यक्रममा हाम्रो श्रमदाताहरू व्यापक रूपमा उपस्थित रहनुभयो। अहिले चाहिँ ढलान सकिसकेको छ र हामीले यहाँ श्रमदाता बाहेकको मिक्सचर मेसिनको स्टाफ 2 जना र यहाँ मिस्त्री को स्टाफ 3 जना गरेर जम्मा 5 जना मात्रै हामीले पेमेन्टमा लगायौँ मानिस।
हजुर,
अरू सबै हामी 35 जना थियौँ र सबैजना स्वस्फूर्त रूपमा हाम्रो आह्वानलाई स्वीकार गरेर याक्थुङ लिम्बूहरूको चुमलुङ हिमलाई यो प्लेटफर्म बनाएर उन्नति प्रगति र विकास गर्नको लागि आउनुभएको थियो। सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइ सबैलाई हामी याक्थुङ चुमलुङ धरान 13 परिवार धन्यवाद दिन चाहन्छौँ, नोगेन भन्न पनि चाहन्छौँ उहाँहरूलाई। यस मानेमा यो यत्रो 30-35 जना मानिसहरू उपस्थित भएर सिर्फ 5 जना अब स्किलम्यान दक्ष कामदारहरू त चाहियो नै, दक्ष कामदारको लागि 5 जना मात्रै हामीले पेमेन्टमा पैसा दिएर लाएर यो आज भुइँ ढलानको कार्यक्रम सम्पन्न भएको छ।
चाहियो भनेपछि श्रमदानबाट यसरी कुनै काम गर्नलाई कतिको अप्ठ्यारो रहेछ, कतिको गाह्रो रहेछ, कस्तो महसुस गरिराख्नु भएको छ?
अब अप्ठ्यारो सजिलो भन्दा पनि उहिले हाम्रो गाउँघर पहाडतिर पनि अरू गाउँमा के हुन्थ्यो मलाई थाहा छैन, तर लिम्बू गाउँ याक्थुङ लाजे लिम्बू गाउँहरूमा चाहिँ कोही मान्छेले घर बनाउँछ भने त्यहाँ गुहारी भनेर सघाउने चलन थियो। त्यो एक दिन दुई दिन एकजना दुईजना कति सक्छ आफ्नो पारिवारिक सङ्ख्या हेरेर नयाँ घर बनाउनेलाई पनि गुहारी दिन सघाउने चलन थियो। त्यसै गरी कुनै घरमा मरौ पऱ्यो, आपद विपद पऱ्यो, खेती किसानी गर्न त्यो घरको मान्छेले परिवारले मात्रै सकेन भने पनि हामीले गुहारी गर्ने चलन थियो। त्यही गुहारीको स्वरूप अहिले श्रमदान नै भएको छ। यो एकदम हामीले परम्परादेखि नै गरिल्याएको यो एउटा गुहारी प्रथा थियो भनेको सघाउने, अब अहिले अब श्रमदान भनिन्छ, एउटा श्रेष्ठ भाषा होला सायद यो। श्रमदानमा यस्तो हुन्छ, अब श्रमदानमा सबै मान्छे आउनुपर्छ भन्ने छैन। जो आफ्नो संस्कार संस्कृति सभ्यता आफ्नो समुदाय जातिसँग भित्री मनबाट माया गर्नुहुन्छ, हिमायती हुनुहुन्छ, त्यस्तो व्यक्तिहरू आउनुहुन्छ। अन्यथा अब कसैलाई त यस्तो किसिमको मन नपर्न पनि सक्छ, उहाँहरू श्रमदानको आह्वान सुनेर पनि नआउन सक्नुहुन्छ। यस मानेमा याक्थुङ चुम्लुङ एक सामाजिक संस्था हो, यो कसैको व्यक्तिगत व्यवहार होइन, सबै मिलेर गरौँ, सबै मिलेर अघि बढौँ भन्ने हाम्रो चाहना हो। र यसमा सबैजना आउनुपर्छ नै भन्ने पनि छैन, तर अब नआउनेहरूलाई हामीले भर्सके हातीमालो गरेर सँगै अगाडि बढाउँ। हाम्रो धेरै कुराहरू पछाडि पारिएका छन्, पछाडि पनि आफै पनि परिएको छ, त्यसैले यो प्लेटफर्म मार्फत अघि बढाउँ भन्ने हाम्रो चाहना हो।
हस् त, यो तपाईँले हुन त योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसक्नु भएको छ, थोरै आज यो यसरी बनिरहँदा अब यो यसरी जुन त माहौल बनिरहेको छ, यत्रो तपाईँहरूले दुःख गरिराख्नु भएको छ, याक्थुङ चुम्लुङ हिम नाम दिएर दिइराख्नु भएको छ, यसमा चाहिँ अब सारा धरानवासी अथवा धरानबाट बाहिरबाट हेर्ने उहाँहरूलाई के जानकारी दिनुहुन्छ? यो चाहिँ छोटो अब बनिसक्नु आँटेको छ लगभग लगभग त होइन, यसमा के गरिन्छ छोटो मात्रै, छोटो रूपमा केही भनिदिनुहोस् न।
हजुर हजुर, धन्यवाद। अब तपाईँको क्वेसन एकदमै संवेदनशील छ, जटिल पनि छ, लामो पनि हुन्छ, तर म सर्टकटमा यसको सबैले बुझ्ने गरी जवाफ दिने कोसिस हो मेरो। याक्थुङ चुम्लुङ धरान 13 याक्थुङ चुम्लुङ नेपालको शाखाको रूपमा स्थापना भएको छ। यो हामी अब चुम्लुङ अथवा सामाजिक संस्था स्थापना भएपछि मिटिङ बस्न, छलफल गर्न, विभिन्न प्रशिक्षणहरू दिनको लागि एउटा बैठक कोठा अथवा हामी चुम्लुङ नै भन्छौँ, चुम्लुङ हिम एउटा सभा कक्ष जस्तो आवश्यकता पर्दो रहेछ। यस मानेमा हामीले तीन ठाउँ बिरालोले बत्ता सारे जस्तो अफिस सारी सारी हिँडेको थियौँ। दाताहरूले एउटा कोठा दिनुहुन्थ्यो, उहाँहरूको बलेसीमा, आँगनमा, पेटीमा बसेर मिटिङ गर्थ्यौँ। यो हाम्रो अपरिहार्यता थियो। हामीलाई एउटा याक्थुङ चुम्लुङ हिम निर्माण गर्न अपरिहार्य भएको कारणले हामीले दाताहरू खोज्यौँ। यहाँ साइला सुब्बाज्यूले हामीलाई जग्गा सौजन्य दिनुभयो र हामीले यो जग्गामा एउटा चुम्लुङ हिम चाहिँ हामीले बनाउनु पर्छ भनेर सबैजना याक्थुङबा दाजुभाइ दिदीबहिनी लगायत गैर याक्थुङहरूलाई पनि हामीले अपिल पत्र पहिला बाँडेका थियौँ। सो अपिल पत्रलाई स्वीकार गरेर धेरैजनाले हामीलाई सहयोग रकम दिनुभयो, जसमा अहिले 91 जना भयो हाम्रो सहयोग दिने दाताहरू, 91 जनाले दिनुभएको छ। हाम्रो रजिस्टरमा अझै पनि अब दिने दाताहरूलाई बाटो खुल्ला नै छ।
दाताहरूकै कुरा आइरहँदा म यहाँ के जोड्न चाहन्छु भने सचिवज्यू, कुनै यस धरानभन्दा बाहिरबाट कसैले दिन्छु, सहयोग गर्छु, यस भिडियोलाई हेरेर सहयोग गर्छु भन्ने हुनुहुन्छ भने उहाँहरूको लागि के छ, गर्नु पाउनेछ या छैन, के कस्तो छ त्यो चस्स भनिदिनु न।
हजुर, होइन, ठिकै छ। हजुरको क्वेसन एकदम राम्रो हो। धरान 13 याक्थुङ चुम्लुङ भन्ने बित्तिकै अब त्यो धरान 13 को बासी याक्थुङबा याक्थुङमाले मात्रै रकम सङ्कलन गरेर यो बनाउने होला, उहाँहरूको मात्रै होला भन्ने अब भ्रम छ भने त्यस्तो किसिमको भ्रम नपाल्नु हुन म अनुरोध गर्दछु।
कतिको यो त्यस्तो खालको
किनभने आफ्नो स्थानमा, आफ्नो वडामा, आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, आफ्नो नगरमा याक्थुङ चुम्लुङ एउटा हुनु भनेको सम्पूर्ण याक्थुङबा याक्थुङमाहरूको शिर ठाडो हुनु गर्वको कुरा हो, सबै खुसी हुने कुरा हो भन्ने हामीलाई लाग्छ। त्यसैले सहयोगको क्रममा हामीले वडा बाहिर अथवा देश विदेश जहाँबाट पनि हाम्रो संस्कार संस्कृति याक्थुङबा समुदायलाई विकास गर्न चाहनुहुने दाताहरूको सहयोगलाई हामीले स्वीकार गरिरहेका छौँ। उहाँहरूले दिइ पनि राख्नुभएको छ, सहयोग दिइराख्नु भएको छ। धरान 13 को मा एउटा याक्थुङ चुम्लुङ हिम बन्दैछ, त्यो धरान 13 को लिम्बूको मात्रै हो भन्ने सोचबाट अलिक टाढा रहेर नै समग्रले हामीलाई सहयोग गरिराख्नु भएको छ।
यो सबैको हो भन्ने
सबैको साझा हो भन्ने हाम्रो मान्यता हो। आइरहेछ सहयोग, बाहिरबाट पनि आइरहेछ, गैर लिम्बूहरूबाट पनि आइरहेछ, त्यस्तो छ।
आइराखेको छ भनेपछि।
अनि यसै क्रममा 13 नम्बर वडा कार्य समितिबाट हामीलाई रिटर्निङ वाल लाउनलाई यो घडी भिरालो थियो सम्झाउनलाई 3 लाख रुपियाँ बजेट दिनुभएको थियो। उहाँहरूलाई पनि अब धन्यवाद भन्न चाहन्छौँ हामी। नेपाल सरकारबाट रकम पाउने हक अधिकार सबै जात जाति भाषाभाषीको छ। त्यस मानेमा थोरै एउटा अंश त हामीले पनि उपयोग गऱ्यौँ। अब फेरि पनि नेपाल सरकारबाटै केही सहयोग रकम पाएपछि हामीले माथिल्लो तलामा अफिस बनाउने अपेक्षा राखेका छौँ। यो चाहिँ अहिले हल ग्राउन्डमा हामीले हलको रूपमा बनाएका छौँ।
हस्त सचिवज्यू, अब छिट्टै नै यो हल सम्पन्न भएको देख्न पाऊँ है, चट्ट अफिसहरू बनेको देख्न पाऊँ, यही शुभकामना छ है त मेरो।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। नोगेन सेवा।
हस्, धन्यवाद।